Otish.com. Learn anywhere, anytime.
Hello, hello. Good evening everyone, good evening. ल, हिजो हामीले ब्याङ्किङको फर्स्ट टपिक सुरु गरेका थियौँ। मेरो आवाज क्लियरली सुनिरहेछ कि अलिकति गुन्जिरह होला आवाज चाहिँ? आवाज क्लियर छ कि छैन ल भन्नुहोस् त। Good evening everyone, good evening. Good evening Vishalji, good evening. सन्चै हुनुहुन्छ यहाँ सबैजना? सब ठिक छ सर। साउन्ड डबल सुनिरहेछ अथवा ठिकै छ, के छ? I am good. हामी आज आफ्नो पढ्ने कुरातिर अगाडि बढौँ। साउन्ड अलिक क्लियर छैन सर, साउन्ड आज क्लियर छैन होइन त? साउन्डलाई क्लियर कसरी बनाउने त भन्ने कुरा हो। साउन्डलाई क्लियर गर्नु एकैछिन है त। साउन्ड अलिकति क्लियर अहिले आयो जस्तो छ। पप्पु ठाकुरजी गुड इभिनिङ। ल अब क्लियर सुनिरहेछ? यदि आवाज क्लियर सुन्नु अगाडि बढ्छौँ आजको क्लासको लागि। ल साथीहरू अलिकति एक्टिभ, एकदम ठिक छ सर। ल साउन्ड एकदमै ठिक छ भन्ने खबर आएको छ। त्यति भइसकेपछि हामी आजको क्लासलाई अगाडि बढाउने क्रममा हिजो हामीले टपिक सुरु गरेका थियौँ ब्याङ्किङ कन्सेप्टलाई लिएर। ब्याङ्किङ कन्सेप्ट भनेको के हो? सामान्य भाषामा हामीले चाहिँ ब्याङ्क भनेको के हो र ब्याङ्किङ सिस्टम भनेको के होबाट हामी सुरु गरेका थियौँ। त्यहाँनिर जहाँनिर सरप्लस युनिट र डेफिसिट युनिटको हामीले कुरा गरेका थियौँ होइन। हरे नारायण। ल हेर्नुहोस् है त, हिजोको हाम्रो सुरुवात भएको थियो यहाँबाट। नमस्कार हेमेन्द्र थारूजी, नमस्कार। यहाँहरू सबैजनाले एडमिसन प्रोसेस कम्प्लिट गर्नुभयो कि बाँकी छ अझै? नमस्कार रामनाथजी, नमस्कार। यहाँहरू सबैजनाले एडमिसन प्रोसेस कम्प्लिट गर्नुभयो कि छैन? ल हेर्नुहोस् त, हिजो हामीले यहाँसम्म हेरेका थियौँ। कल आएन सर, कल आउँछ है, कल आउँछ। धेरैजना विद्यार्थीले फर्म भर्नुभएको छ, त्यो फर्म धेरैजनाले भरेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कल आउनु ढिलो भएको, तपाईँहरूलाई आउँछ कल, नआत्तिनु होला। एक दुई दिन हामी यसरी लाइभ नै जान्छौँ। अब अहिले त तपाईँहरूलाई फ्रीली नै जोइन गर्न सक्नुभएको छ। यो हप्ता करिब करिब हाम्रो एडमिसनमा चाहिँ जानेछ, त्यसपछि चाहिँ हाम्रो क्लास चाहिँ रेगुलर वेमा चाहिँ अगाडि बढ्नेछ, ठिक छ। Good evening everyone, good evening. के छ यहाँ सबैजना सन्चै हुनुहुन्छ नि है? नेक्स्ट विकबाट प्रपर क्लास हुन्छ होइन? प्रपर क्लास त यो पनि इम्प्रपर थोडी हो र, यो पनि प्रपर क्लास नै हो। तर हामी सिलेबसलाई अलिकति अगाडि बढाइरहेको छैनौँ, किनकि धेरैजना साथीहरूले चाहिँ केही टाइम माग्नु भएको छ एडमिसन गर्नुको लागि। एकचोटि एडमिसन कम्प्लिट भएर ब्याच आउट भयो भने तपाईँहरूलाई चाहिँ अनि हामीले चाहिँ 2 मन्थको टार्गेट लिएर, ठिक छ, 2 महिनाको टार्गेट लिएर हामी अगाडि बढ्नेछौँ। सर यो 2 महिनाको टार्गेट त छिटो हुन्छ, तपाईँले हतार पढाउनुहुन्छ भन्ने लागिरहेको छ भने तपाईँहरू गलत हुनुहुन्छ, ठिक छ, त्यो हुँदैन। हामीले चाहिँ एक एक कन्सेप्ट क्लियर गरेर हरेक क्वेसन वाइज हामीले एक एक कन्सेप्टलाई चाहिँ नेपाली अङ्ग्रेजी दुइटै माध्यमबाट पढेर हामी अगाडि बढ्नेछौँ। त्यति भइसकेपछि हामीलाई के फाइदाजनक हुन्छ त भन्दाखेरि छिटो कोर्स सकिनुको फाइदा भनेको चाहिँ तपाईँलाई आफूलाई चाहिँ रिभिजन टाइम, पर्याप्त रिभिजन टाइम तपाईँले पाउनुहुनेछ। त्यो रिभिजन टाइम बडा एकदमै इम्पोर्टेन्ट हुनेछ। त्यो इम्पोर्टेन्ट यस अर्थमा हुनेछ कि जबसम्म हामीले आफूले पढ्दैनौँ तबसम्म मैले जति नै पढाए पनि काम छैन, सिधा कुरा त्यही हो होइन। त्यही भएर चाहिँ आफूले मेहनत गर्नुपर्ने हुन्छ। त्यो आफ्नो मेहनत गर्नुको लागि टाइम चाहियो। त्यो टाइमको लागि तपाईँलाई एक लट पहिला सिलेबस कभर गरिसक्नु भएको छ भनेपछि बाँकी कुरो ठिक हुन्छ। सुरेश कणेलजी सब ठिक छ, तपाईँको के छ? Good evening everyone, good evening. ल को को साथीहरूले एडमिसन गरिसक्नुभयो? जो जो साथीले एडमिसन गरिसक्नु भएको छ युट्युबबाट, टिकटकबाट अथवा फेसबुकबाट जताबाट पनि तपाईँहरू हेर्दै हुनुहुन्छ, यदि एडमिसन कम्प्लिट गरिसक्नु भएको छ भने कृपया यस लेख्नु होला। यस यस सर, आज गरेको यस, ल ठिक छ, यस सर, यस सर। ल जो जो साथीले एडमिसन गरिसक्नु भएको छ। एडिबिएलको भ्याकेन्सी यही महिना आउने हल्ला छ त सर? हो, अब क्यालेन्डर अनुसार त यही माघभित्रमा आउनुपर्ने हो, ठिक छ। अब यो माघभित्रमा। यस सर, आज गरेको एडमिसन ठिक छ सर, अस्ति नै गरिसकेको, ल ठिक छ। जो जो साथीले एडमिसन गरिसक्नु भएको छ यहाँहरू ढुक्क भएर बस्नु होला। तपाईँहरू चाहिँ एपमा रजिस्टर भइसक्नु भएको छ र जो जो साथीले गर्नुभएको छैन तपाईँहरूले चाहिँ फर्म चाहिँ भर्नु होला। अब यो फर्म कहाँबाट भर्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ त्यहाँनिर फेसबुकको लाइभमा लिङ्क देख्न सक्नुहुन्छ, अथवा यहाँनिर चाहिँ ओटिसको साथीले पनि लिङ्क अपडेट गरिदिनु हुनेछ र म पनि तपाईँलाई चाहिँ यहाँ कमेन्ट बक्समा राखिदिनेछु लिङ्क। त्यो लिङ्क भरेर तपाईँले चाहिँ आफ्नो एडमिसनलाई कम्प्लिट गर्न सक्नुहुन्छ। तपाईँले त्यो फर्म भर्नु पनि कल आउँछ। धेरैजना साथीहरूको कल आएन भन्ने गुनासो छ, त्यो मान्छे धेरैजना फर्म भर्ने भएको हुनाले त्यो टाइम लागेको, तपाईँलाई आउँछ, नआत्तिनु होला, तपाईँहरूको क्लास छुट्ने छैन है। निरुता चापागाईजी, मैले भर्खरै भने कल आउँछ है, नआत्तिनु होला। आरबिबी 4 र 5 दुवै पढ्दा एनआरबीलाई पुग्छ हो सर? हो सबै बस्नेतजी, एनआरबी 4 र 5 दुइटै पढ्दाखेरि 4 र 5मा पनि त्यति धेरै भिन्नता छैन। त्यहाँनिर चाहिँ जुन डिफ्रेन्स छ होइन, एक दुईवटा एक्टहरू धेरै थोरै एड भएको मात्रै हो र एमसिक्यू एउटामा पढ्नुपर्छ अर्कोमा पढ्नु परेन, त्यो आफ्नोमा छ। बाँकी कुराहरू मिल्दोजुल्दो हुन्छ। कुनै एउटा ब्याङ्कको तपाईँले राम्रोसँग तयारी गर्नुभएको छ भने मात्रै पनि यसले चाहिँ तपाईँलाई चाहिँ फाइदा नै दिलाउँछ। जो जो साथीले फर्म भरिसक्नु भएको छ उहाँहरूले फेरि भर्नु परेन, एकचोटि भरे पुगिहाल्छ है। तपाईँले कल आयो भने आफ्नो एडमिसन प्रोसेस कम्प्लिट गर्न सक्नुहुन्छ। बाँकी भनेको अब पढ्ने हो, मेन कुरा पढाइमा फोकस हुनु पऱ्यो, बाँकी कुरा त हुँदै गर्छ, चल्दै गर्छ।
Don't.
यहाँले बुक किनिसक्नु भएको छ कि किन बाँकी नै छ? कति घन्टा पढाइ हुन्छ? हरेक दिन हामी 1.5 घन्टा पढ्छौँ। अहिले सुरुवात क्लासमा मात्रै गरिरहेका छौँ, पछि चाहिँ हाम्रो 1.5 घन्टाको चाहिँ क्लास रहन्छ है। Already purchased, very good Divyam Shahji. यो नोट्स होइन, क्लास हो, क्लासको लागि फर्म हो यो चाहिँ है। जो जसले भरिसक्नु भएको छ भरेकोले फेरि भरिराख्नु परेन, एकचोटि भरे पुग्छ र तपाईँहरूलाई कल आउँछ, नआत्तिनु होला, बाँकी कुरा हुँदै गर्छ है त। डबल क्लास हुँदैन सर, अब कस्तो डबल क्लास हो? डबल क्लास अब पछि अलिकति पछि कोर्सहरू छिटो लग्नु पर्यो अथवा एक्जामको नोटिस छिटै आयो, हामीसँग टाइम भएन भने चाहिँ डबल क्लास हुने हो, अदरवाइज नर्मली डबल क्लास चाहिँ हुँदैन है। अहिले एनआरबीको छ, त्यहीबाट हेर्ने सोच्दैछु, अब ट्याक्कै आरबिबीको बुक लिएको छैन गुरु। ठिक छ, कुनै एउटाबाट लिँदाखेरि हेर्दाखेरि पनि पुगिहाल्छ, त्यो चाहिँ एउटै अर्कै बुकबाट पढ्नुपर्छ भन्ने पनि होइन। तपाईँले चाहिँ जहाँबाट भयो भने आफ्नो तयारी चाहिँ गर्नु पऱ्यो, आफ्नो तयारीलाई चाहिँ कन्टिन्यू चाहिँ दिनु पऱ्यो होइन, कन्टिन्युटी दिनु पऱ्यो। त्यो भइसकेपछि पढ्ने कुरा हामीले एनआरबी एक्ट डाइरेक्टली बुकबाट पढौँ या त नोटबाट पढौँ या त कुनै पनि हाम्रो भिडियोबाट रिभाइज गरौँ, त्यो सबै कुराहरू एउटै हो, त्यसमा खासै ठुलो फरक चाहिँ पर्दैन है त। ल हेर्नु त, हामी आफ्नो टपिकमा अब आउँछौँ। हिजो हामीले ब्याङ्किङ कन्सेप्टको बारेमा थोरै डिस्कसन गरेका थियौँ, आज हामी यसलाई चाहिँ अलिक अगाडि बढाउँछौँ कि यसको सुरुवाती कहाँबाट भएको थियो, विश्वव्यापी रूपमा चाहिँ यसको विकास कहाँनिर भएको थियो भन्ने आदि इत्यादि कुराहरू चाहिँ आजको क्लासमा हामी हेर्दछौँ। विश्वव्यापी रूपमा सर्वप्रथम पहिला चाहिँ ब्याङ्कको सुरुवात होइन कहाँदेखि भएको थियो होला, के भएको थियो होला, ऊ जमानामा चाहिँ महाजनहरूले चाहिँ कसरी आफ्नो ब्याङ्किङ कारोबारहरू गर्थ्यो होलान्, ती आदि इत्यादि कुराहरू पनि महत्त्वपूर्ण छन्, ती कुराहरूलाई पनि हामीले हेर्दछौँ। सर क्लासेस जुमबाट हुन्छ? हो, क्लासेस जुम भन्दा पनि हाम्रो प्रपर एप नै छ, त्यो एपबाट नै क्लासहरू हुन्छ है। ल अब हाम्रो विश्वव्यापी रूपमा विकास कसरी भएको छ भन्ने कुराहरू हामी हेर्ने क्रममा होइन, ब्याङ्किङ सेक्टरको विश्वव्यापी रूपमा चाहिँ कसरी डेभलपमेन्ट भएको छ त भन्ने क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। योबाट चाहिँ नर्मली चाहिँ ब्याङ्किङको अवधारणा लेख्नुहोस् र यसको चाहिँ विश्वव्यापी रूपमा र नेपालमा कसरी डेभलपमेन्ट भएको थियो, विभिन्न चरणमा चाहिँ नेपालमा चाहिँ डेभलपमेन्ट भएको कुराहरू हामी यसमा हेर्दछौँ होइन। त्यसको पाटो चाहिँ इम्पोर्टेन्ट रहेको छ यसमा। ल हेर्नुहोस् त, अब साथीहरू धेरैजना जोडिसक्नु भएको छ, अब क्लासलाई म अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैजनाले फर्म भर्नुभयो, एडमिसन प्रोसेस कसको कम्प्लिट भयो, कतिजनाको कल आउन बाँकी छ भन्नुहुन्छ, उहाँहरूको कल आउँछ, जसको कल भइसकेको छ, कुरा भइसकेको छ, को कोले एडमिसन कम्प्लिट गरिसक्नु भएको छ।
क्लासहरू अब रेगुलर सुरु भइसक्यो है। हामीले क्लास चाहिँ अब धेरै ढिलो सुरु हुन्छ अथवा छिटो सुरु हुन्छ भन्ने कुराहरू चाहिँ आवश्यक छैन। क्लास सुरु भइसकेको छ, अब आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउने हो हामीले। यस सर भन्दै हुनुहुन्छ, भेरी गुड। जो जसले एडमिसन गरिसक्नु भएको छ। हजुर, नोटहरू पनि प्रोभाइड हुन्छ है, नोटहरू प्रोभाइड हुन्छ। नोट नर्मल्ली चाहिँ नेपाली र अङ्ग्रेजीमा दुइटै गरेर चाहिँ तपाईँहरूको हाइब्रिड मोडलमा चाहिँ मैले प्रिपेयर गरेको हुन्छु। त्यो हाइब्रिड मोडलको फाइदा के त भन्दाखेरि तपाईँले चाहिँ अङ्ग्रेजी र नेपाली दुइटै भाषामा चाहिँ सिक्न पाउनुहुन्छ। त्यो आफैमा पनि राम्रो कुरा हो, किनकि अब हामी ब्याङ्कमा काम गर्ने भइसकेपछि कुनै एउटा भाषा हामीलाई आउँदैन भनेर चाहिँ ग्राहकलाई सेवा दिने कुरामा वञ्चित गर्न त हामीले पक्कै पनि सक्दैनौँ है। त्यो हिसाबले चाहिँ दुइटै भाषामा हामीले जान्न जरुरी छ, तर आफूले एन्सर लेख्दाखेरि चाहिँ कुनै एउटा भाषामा आफूलाई जुन कम्फर्टेबल छ त्यसमा लेख्न सक्नुहुन्छ। र त्यसको पनि अर्को फाइदा के छ त भन्दाखेरि कुनै शब्द तपाईँले नेपालीमा सजिलो लाग्छ, कुनै शब्द अङ्ग्रेजीमा सजिलो लाग्छ, त्यो दुइटै साइमल्टेनियसली तपाईँले युज गर्न मिल्छ है। Nitu Bhalaksi, good evening sir, good evening everyone, good evening. यहाँ सबैजना सन्चै हुनुहुन्छ नि है? ल, आजको क्लासमा अब हामी अगाडि बढ्छौँ। ब्याङ्किङ कन्सेप्टको कुरा गर्दै थियौँ। ब्याङ्किङ कन्सेप्टको कुरा गर्ने क्रममा चाहिँ विश्वव्यापी रूपमा यसको विकास कसरी भएको थियो। प्रतिमा सुवेदीजी, गुड इभिनिङ, गुड इभिनिङ। ल, यहाँहरू सबैजनाले चाहिँ ब्याङ्किङ कन्सेप्ट, ब्याङ्किङ अवधारणा जानेर चाहिँ अब ब्याङ्कले के काम गर्छ भन्ने कुराहरू हिजो हेरेका थियौँ हामीले। सरप्लस युनिटलाई डिपोजिट, सरप्लस युनिटबाट डिपोजिट लाने अनि डेफिसिट युनिटबाट क्रेडिट लाने र ब्याङ्कस ब्याङ्कीबाट यसका शब्दहरू डेभलप भएको थियो। अब कस्तो कस्तो खालको सर्भिस चाहिँ ब्याङ्कले दिन्छ त भन्दाखेरि बेसिकल्ली रेमिटेन्सका कुराहरू भए, ग्यारेन्टीका कुरा भए, एजेन्सीका कुरा भए। अब यो ग्यारेन्टी र एजेन्सी अथवा ग्यारेन्टी अनि लेटर अफ क्रेडिट जुन सर्भिस छ फन्डेड र नन फन्डेड हुन्छ। ल मलाई भन्नुहोस् त हजुरहरूले फन्डेड र नन फन्डेडमा के डिफ्रेन्स छ भनेर। फन्डेड र नन फन्डेडमा के डिफ्रेन्स छ ल भन्नुहोस् त मलाई। यहाँहरूलाई मैले धेरैचोटि भनिसकेको छु, पहिला क्लास जसले जोइन गरिसक्नु भएको छ अथवा नयाँ जो जसले जोइन गर्नुभएको छ। 11:57 ब्याङ्क अफ भ्यानिस भन्दै हुनुहुन्छ हेमेन्द्र थारूजी, भेरी गुड। क्लास जोइन गर्नुको लागि के गर्ने सर? क्लास जोइन गर्नुको लागि मैले त्यहाँनिर एउटा फर्म अपलोड गरिदिएको छु, त्यो फर्म भर्नुपर्ने हुन्छ तपाईँहरूले है। ल भन्नुहोस् त, म तपाईँलाई क्वेसन सोधेँ, फन्डेड र नन फन्डेड ट्रान्जेक्सन बिचको डिफ्रेन्स के हो मलाई भन्नुहोस्। Funded and non funded transaction बिचको डिफ्रेन्स के हो? र ट्राई गर्नु है, सबैजना ट्राई गर्नु। जति हामी इन्टरेक्टिभ भएर चाहिँ क्लासमा बस्यौँ त्यति नै इफेक्टिभ हुन्छ, ठिक छ त्यो कुराहरू। त्यो हुनाले फन्डेड एन्ड नन फन्डेड ट्रान्जेक्सनमा के डिफ्रेन्स छ यहाँहरूले भन्नुपर्ने हुन्छ। फन्डेड एन्ड नन फन्डेड ट्रान्जेक्सनमा के डिफ्रेन्स छ? फन्डेड एन्ड नन फन्डेड ट्रान्जेक्सनमा तपाईँहरूले चाहिँ के डिफ्रेन्स पाउनुभएको छ? फन्डेड एन्ड नन फन्डेडको डिफ्रेन्स मैले तपाईँहरूलाई सोधेको छु। ल यहाँहरूले जे जान्नुभएको छ त्यही लेख्नु होला। ओहो मैले लेखेको कुरा गल्ती हुन्छ कि यत्रो मान्छेले हेर्छन् कि भन्ने नसोच्नु होला, किनकि त्यसरी डराएर बस्नुभयो भनेपछि जिन्दगीमा कहिले पनि हिम्मत आउँदैन। त्यो भएको हुनाले आफूलाई आएको कुराहरू मजाले लेख्न सक्नुहुन्छ, आफूलाई जानेको कुराहरू भन्न सक्नुहुन्छ। त्यो भनिसकेपछि के हुन्छ त भन्दाखेरि आफूले लेख्दै गर्दाखेरि दिमागले सोच्ने काम गर्दछ, ठिक छ। हातले लेख्दै गर्दाखेरि दिमागले सोच्ने काम गर्दछ, तपाईँले दिमागलाई चाहिँ इन्फर्मेसन प्रोभाइड गर्दै हुनुहुन्छ। यदि त्यसले थाहा पायो, त्यसले जानेको छ अलरेडी भनेपछि त्यो कुराहरू डाइरेक्टली तपाईँले इक्जाममा गएर लेख्न सक्ने हो। होइन एकैचोटि इक्जाममा गएर म राम्रोसँग लेख्छु, अहिले त किन लेखिराख्नु पऱ्यो र भन्ने खालको कुरा हो भनेपछि त्यो दिमाग त त्यही नै हो, त्यो फर्दर पछि गएर छुट्टै डेभलप हुने भन्ने कुरा त हुँदैन है। फन्डेड ट्रान्जेक्सन क्यास बेसिसमा हुन्छ, भेरी गुड दिव्यम। क्यासमा कन्भर्ट हुने नहुने हो मेबी, लोकेन्द्रजी भेरी गुड। फन्डेड ट्रान्जेक्सनमा क्यास पे गर्नुपर्छ as a service charge, as a service चार्जको कुरा। विशाल थारूले funded related to cash or transfer and non means guarantee भन्न त खोज्नु भएको छ, तर कुराकानी अलिकति मिलिरहेको छैन यहाँनिर। ल मलाई इक्जाम्पल दिनुहोस् न त, नन फन्डेडको इक्जाम्पल दिनुहोस्, यो सजिलो होला। नन फन्डेडको इक्जाम्पल के हुनसक्छ मलाई त्यो दिनुहोस्।
सर क्लास जोइन गर्नुको लागि के गर्ने? क्लास जोइन गर्नुको लागि तपाईँले सिम्पली त्यो फर्म भरेर राख्नु होला है, बाँकी इन्फर्मेसन तपाईँले पाउनुहुनेछ। बाँकी केही गर्नु पर्दैन। तपाईँहरूको अब मेन टेन्सन भनेको भर्ना कसरी गर्ने भन्ने टेन्सन होइन, कसरी पढ्ने भन्ने कुरा चाहिँ टेन्सन लिनुपर्छ। सिम्पली त्यो गुगल फर्म भर्नुभयो भने तपाईँलाई कल आउँछ अनि आफ्नो एडमिसन प्रोसेस कम्प्लिट गर्न सक्नुहुन्छ। Share, debenture, mutual fund, non funded bank loan, non funded bank guarantee, trippers, very good trippers, तपाईँले दिएको एन्सर ठिक छ। नर्मल्ली हामीले ब्याङ्कबाट जुन टर्म लोनहरू लिन्छौँ जहाँनिर चाहिँ एक्चुअलमा क्यास आउटफ्लो भएको हुन्छ ब्याङ्कको, एक्चुअलमा हामीले क्यास रिसिभ गरेका हुन्छौँ, त्यस्तोलाई हामीले के भन्यौँ त? त्यसलाई हामीले फन्डेड ट्रान्जेक्सन भन्यौँ। नन फन्डेड भनेको जहाँनिर चाहिँ क्यासको ट्रान्जेक्सन भएको हुँदैन, ठिक छ। Non funded example letter of credit, very good. SA blogs, हजुर कुन कुन पार्ट पढाउनुहुन्छ सर? मैले ब्याङ्किङ म्यानेजमेन्ट अकाउन्टिङ मेजर पोर्सन हाम्रो 70-80% मैले नै कभर गर्ने हो, ठिक छ। तपाईँहरूको म्याथ इकोनोमिक्सको पार्ट भयो भने अथवा कम्प्युटरको र जिकेको पार्ट चाहिँ अरू सरहरूले हेर्नुहुन्छ। ओहो, ब्याङ्कर चाहिँ आउनुभयो, non funded letter of credit, bank guarantee, very good, very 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 good. Sir directive इङ्ग्लिसमा हुँदैन? निशा काफ्लेजी, डिरेक्टिभ्स इङ्ग्लिसमा हुँदैन, नेपाल राष्ट्र ब्याङ्कले नेपालीमा नै रिलिज गर्ने हो। त्यो नेपालीमा रिलिज गरेको डिरेक्टिभलाई कन्भर्ट गरेर इङ्ग्लिसमा नोटहरू बनाएर मैले तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यो पढ्ने हो है त। उसले नै इङ्ग्लिसबाट चाहिँ गर्दैन, हामीले चाहिँ पढ्नको लागि बुझ्नको लागि आफैले चाहिँ गर्नुपर्ने हुन्छ। कुन कुन सरहरू हुनुहुन्छ हजुरको टिममा? प्रतीक्षा पुराजोले, सर नोट्स कसरी लिन सकिन्छ? अब नोट्सको लागि पनि सिम्पली तपाईँले यो फर्म भर्नुभयो भने पनि तपाईँले नोट्स प्राप्त गर्न सक्नुहुन्छ, ठिक छ। बाँकी तपाईँले यो फर्म भर्नुभयो भने तपाईँलाई कल आउँछ, कल आइसकेपछि क्लासको लागि एडमिसन गर्नुभयो भने क्लासको लागि एडमिसन गरिसकेपछि तपाईँलाई नोट चाहिँ एपमा नै उपलब्ध हुन्छ। सर एनआरबी सिए स्पेसिफिक क्लास हुन्छ कि नै? सागर छेत्रीजी भइरहेछ है, नेपाल राष्ट्र ब्याङ्कको सिएको लागि मात्रै जुन भ्याकेन्सी खुल्छ त्यसको लागि क्लासहरू भइरहेछ। I'm from science background but हजुरको भिडियोले मलाई नै ब्याङ्किङ तयारी गर्न मन लाग्यो सर। ठिक छ, साइन्सको ब्याकग्राउन्ड भए पनि अब पढ्ने बानी एउटा राम्रो बसेको हुन्छ। साइन्स विद्यार्थीहरूको लागि पोजिटिभ पोइन्ट भनेको त्यसले पछि तपाईँहरूले चाहिँ सिलेबसहरू मजाले कभर गर्नुभयो, अब डेली बेसिसमा चाहिँ यो भिडियोहरूको मार्फतबाट थोरै ब्याकग्राउन्ड बुझ्नुभयो भनेपछि पछि आफैले मेहनत गरेर पढ्न सकिहालिन्छ है। साइन्स भएकै आधारमा चाहिँ पढ्न सकिन्न भन्ने चाहिँ होइन, म आफै पनि 11 12 साइन्स ब्याकग्राउन्ड नै हो, पछि चार्टर्ड एकाउन्टेन्ट भइयो, त्यसपछि चाहिँ म्यानेजमेन्ट फिल्डतिर बल्ल आइएको। त्यही भएर चाहिँ साइन्सदेखि म्यानेजमेन्ट सिफ्ट गर्दाखेरि सुरुमा के हो के हो जस्तो त लाग्छ होइन, उता डिआर भनेको डेबिट पढिएको हुन्छ अथवा उता डिआर भनेको डक्टर भनेर बुझिया हुन्छ, यता आएर डेबिट भन्नुपर्छ, सुरुमा त दिमाग खराब हुन्छ नि, तर पछि पढ्दै जाने क्रममा चाहिँ मेहनत गर्ने बानी बसिसक्यो हुनाले त्यसले चाहिँ मद्दत पुऱ्याउँदछ। Thank you for your time. You are welcome S block C. तपाईँले पढ्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। बाँकी सिए गर्न कुन कुन सब्जेक्ट हुन्छ भन्नाले अब यो धेरै भेग क्वेसन सोध्नुभयो तपाईँलाई, यसमा म के स्पेसिफिक एन्सर दिउँ तपाईँलाई? सिएको नै पढ्ने नै हो, ब्याङ्किङ पढ्ने हो, अकाउन्ट पढ्ने हो, एनएफआरएसको अलिकति पार्ट धेरै हुन्छ, अडिटको पार्ट धेरै हुन्छ, फाइनेन्सियल स्टेटमेन्टहरू जुन हुन्छ हाम्रो फाइनेन्स म्यानेजमेन्टको त्यसको पार्ट धेरै हुन्छ। सिए पढ्नलाई धेरै पढ्नुपर्छ। ब्याङ्किङ एस्पिरेन्ट, ब्याङ्किङ अफिसर के लेख्नुभयो? ब्याङ्किङ एस्पिरेन्ट आज पहिलो क्लास, आज फर्स्ट टाइम जो जो क्लासमा बस्नुभएको छ यस लेख्नुहोला कृपया। ब्याङ्किङ एस्पिरेन्ट्सको लागि कुन क्लास किन्ने सर? तपाईँले कुन लेभलको पढ्दै हुनुहुन्छ भन्ने कुरा हो। 6 लेभलको तयारी गर्दै हुनुहुन्छ भनेपछि 6 लेभलको छ है, जसलाई हामीले एसिस्टेन्ट डिरेक्टर थर्ड लेभल पनि भनेर भन्छौँ। यो सेकेन्ड लेभलको लागि हो भनेपछि यो क्लास चलिरहेछ। कुन सब्जेक्टबाट सुरु हुन्छ? हामी त थारू चाहिँ हामीले ब्याङ्किङबाट सुरु गर्छौँ, ठिक छ। ब्याङ्किङ सकाइसकेपछि त्यसपछि एक्टलाई उठाउँछौँ। एक्ट किनकि विद्यार्थीलाई धेरै टाइम लाग्ने, बुझ्नलाई गाह्रो कुराहरू चाहिँ सुरुमै पढ्छौँ। किन गाह्रो कुरा सुरुमै पढ्छौँ त भन्दाखेरि रिभिजन गर्नुको लागि तपाईँलाई पनि टाइम हुन्छ। त्यो रिभिजन गर्ने टाइम भइसकेपछि त्यसलाई चाहिँ थरोली तपाईँले चाहिँ रिभाइज गर्न सक्नुहुन्छ है। त्यो रिभाइज गर्न सक्नुभयो भने आफैले तयारी गर्ने टाइम पनि धेरै हुन्छ। बाँकी अब म्याथको कुराहरू भयो, इकोनोमिक्सको पाटो भयो, त्यो तपाईँले नर्मली काहीँ न काहीँ पढ्नु भएको हुन्छ। तर यो एक्टको पाटो धेरैजना विद्यार्थीलाई गाह्रो लाग्ने भएको हुनाले मैले सुरुमा त्यो पार्ट चाहिँ उठाउँछु। हामी चाहिँ एक्टबाट सुरु गर्छौँ है। सर कल भन्दै हुनुहुन्छ करिश्मा आचार्यजी, कल आएन र? कल आउँछ है, नआत्तिनु होला। मैले यो हप्ताको टाइममा आएको छु, शनिबारसम्म वेट गर्नुहोस्, हाम्रो आइतबारदेखि नै फुल फ्लेज क्लास अगाडि बढ्ने हो। बाँकी त्यतिखेरसम्म हामीले एज अ इन्ट्रोडक्टरी पार्ट सिलेबसको डिस्कसन गऱ्यौँ फर्स्ट डे। यदि सिलेबसको बारेमा जान्न मन छ भने तपाईँले अगाडिको त्यो भिडियो, अस्ति फर्स्ट डेको भिडियो हेर्नु होला, मैले युट्युबमै राखिदिएको छु तपाईँहरूको लागि होइन, त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। कहिलेदेखि पढाइ हुन्छ? पढाइ त आजदेखि भइसक्यो, हामीले आज पढाइ के गर्दैछौँ, मैले तपाईँलाई क्वेसनहरू सोधिराखेको छु। एउटा बेसिक अन्डरस्ट्यान्डिङ तपाईँहरूको दिमागमा एउटा क्युरियोसिटी जगाउने काम हामीले यो गर्दैछौँ। त्यसपछि हामीले फुल फ्लेज तरिकाले पढ्छौँ। पछि एकैचोटि स्पिड अप भयो भने त तपाईँलाई धान्न गाह्रो हुन्छ। त्यो हुनाले अहिले सिलेबस हेर्दै गर्ने, के पढ्नु पर्दो रहेछ भन्ने कुराहरू थाहा पाउने, यस्ता कार्यहरू हामी गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। ठिक छ। Good evening, good evening Vijayaji, good evening. को को साथीहरू कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ र आज पहिलोचोटि फर्स्ट टाइम कसले क्लास हेर्दै हुनुहुन्छ? फर्स्ट लेख्नुहोस् त कमेन्टमा। जो जो साथीहरूले आज पहिलोचोटि मेरो क्लास हेर्दै हुनुहुन्छ कृपया फर्स्ट लेख्नु होला। होइन सर हामीले युट्युबबाट अलरेडी हेरिसक्यौँ, होइन सर हामीले फेसबुकमा हेरिसकेका थियौँ भन्ने साथीहरूले चाहिँ जहाँ हेर्नुभएको थियो त्यो लेख्नु होला। र जो जो साथीहरूले आज अहिले फर्स्ट टाइम क्लास हेर्दै हुनुहुन्छ, डेभलपमेन्ट अफ ब्याङ्किङ त डेभलपमेन्ट अफ ब्याङ्किङ सर्भिस त एन्सर एउटै हुन्छ कि फरक तरिकाले लेख्नुपर्छ सर? एउटै नै हुन्छ है, ब्याङ्किङको दुइटै मिलाएर लेख्ने हो। म first time SA blogs first time हेर्दै हुनुहुन्छ। सम्झना अधिकारीजी पनि फर्स्ट टाइम हुनुहुँदो रहेछ। लोकेन्द्र ठकुलाजी अछामदेखि हुनुहुन्छ। Sir NRB director audit and account कहिले स्टार्ट हुन्छ? एनआरबी असिस्टेन्ट डिरेक्टरको, ओके, एनआरबी असिस्टेन्ट डिरेक्टरको अब सुरु हुन्छ छिटै नै। अस्ति इक्जाम दिएर रेस्टमा छन् विद्यार्थीहरू। From Birgunj, from Kathmandu, KTM city, from Jhapa, Birtamod, Morang, from Dailekh, Dang, ल, from Birgunj, okay, from Dhangadhi Vijayaji. Sir हजुर कुन टपिक पढाउनुहुन्छ? लक्ष्मीजी मैले अघि भनिसकेको थिएँ ब्याङ्किङको, ब्याङ्किङ एक्टहरूको। फर्स्ट त होइन, युट्युबबाट हजुरको भिडियो चाहिँ हेरेर हुन्छु, धेरै धेरै हेल्प भएको छ। ल बधाई छ तपाईँलाई पनि। ठिक छ, त्यो भिडियोहरू इफेक्टिभ नै छन्, त्यसलाई पनि एकदमै आफ्नो डिसिप्लिन मेन्टेन गरेर हेर्न सक्नुभयो भनेपछि चाहिँ लगभग कुराहरू मैले कभर गरिदिएको छु। फ्रम कहाँ यो गच्चिया भनेको कता हो? गल्छिया। सर म चाहिँ बागलुङबाट, लक्ष्मी सुवेदीजी बागलुङदेखि हुनुहुन्छ। पप्पुजी कहाँदेखि हुनुहुन्छ तपाईँ? फ्रम पर्वत, सन्तोष पौडेलजी पर्वतदेखि हुनुहुन्छ। ममताजी विराटनगरदेखि हुनुहुन्छ, सुर्खेत, विराटनगर सुर्खेत होइन त? बागलुङबाट हुनुहुन्छ। ब्याङ्करजी काठमाडौँदेखि हुनुहुन्छ। ल ठिक छ, हामी 75 जिल्ला त भन्नु भएन, 77 जिल्लादेखि नै छुट्याएका छौँ। Me from Kavre Pulanchok, okay, Kavre पुलान्चोकको ठाउँ भन्नुभएको, गुड। फर्स्ट टाइम हेर्दा नै सर सब्सक्राइब गरेको छु। ठिक छ, केही छैन। अब राम्रो लाग्यो, क्लास इफेक्टिभ लाग्यो भने सब्सक्राइब गर्न सक्नुहुन्छ, अब राम्रो लागेको छैन भने नगर्दा पनि भयो होइन। जनकपुरदेखि अभिषेकजी, अभिषेकजीको आज पहिलो क्लास हो यो। बागलुङ बलेवा, लक्ष्मी सुवेदीजी बागलुङ बलेवादेखि हुनुहुन्छ। ओके, फर्स्ट टाइममै सब्सक्राइब गर्नु मन लाग्यो भने तपाईँलाई। जनकपुर अभिषेक मालिक, नवराजी यहीँदेखि हुनुहुँदो रहेछ, भक्तपुरदेखि हुनुहुन्छ। बाँकी हाम्रो भावना, विशालजी, समीक्षा, सबिनाजी, टिनाजी, बिबिएस फाइनान्स हब हाम्रो रेगुलर लाइभ क्लासमा आउनुहुन्थ्यो पहिला, अहिले छुटाउनु भएको छ। सब्सक्राइब, ल ठिक छ, जो जसले सब्सक्राइब गर्नुभएको छैन you can subscribe and like as well. Lalitpur, hello sir नमस्ते, लामो समयपछि म त आइरहेको थिएँ, हजुर चाहिँ छुटाउनु भएछ। 3 दिन भइसक्यो हाम्रो क्लास सुरु गरेको। ललितपुर फर्स्ट डे हो मेरो, ओके फर्स्ट डे हो। अब हेर्दै जानुहोस्, फर्स्ट डे यो हामी चाहिँ महिनौसम्म जोडिनेछौँ, ठिक छ। महिनौभन्दा पनि तपाईँलाई भोलि बिहान ब्याङ्कमा नाम निस्किसकेपछि पनि धेरै कुराहरू पढ्न जान्न बाँकी रहन्छन्। यसरी चाहिँ अहिले अनलाइन मार्फतबाट हामीलाई जसरी सजिलो गराएको छ इन्फर्मेसनहरू सेयर गर्नको लागि, मैले आफूले जानेको थाहा भएको कुराहरू तपाईँलाई चाहिँ सिकाउँदै जानेछु र तपाईँलाई थाहा भएको कुराहरू पनि मैले सिक्नेछु। ल धन्यवाद समीक्षाजी, तपाईँले सब्सक्राइब गर्नुभयो। धनगढीबाट भावना जोशीजी, गुड, भेरी गुड। जे होस्, हामी फिजिकल्ली क्लासहरू गर्न नसके पनि अनलाइनको मार्फतबाट सिक्ने सिकाउने काम जरुरी छ। के लाग्छ तपाईँलाई चाहिँ यही क्लास चाहिँ फिजिकल भएको भए सर धेरै इफेक्टिभ हुन्थ्यो कि होइन सर हामीलाई अनलाइनमा पनि एकदमै इफेक्टिभ लागेको छ कि के छ तपाईँहरूको भनाइ यसमा?
हो, म आजदेखि आएको हो। सुरक्षाजी, तपाईँ गायब हुनुहुन्थ्यो। हजुरको पेड क्लासमा हुन्छु सर। ल ठिक छ बिबिएसजी, त्यतिखेर चाहिँ यो नाम बिबिएस फाइनेन्स नभएर अर्को कुनै नाम होस् है। हेलो सर नमस्कार, लामो समयपछि। ठिक छ। भावना जोशी त ओल्ड स्टुडेन्ट नै हो, ठिक हो। सर यो लाइभ क्लास कन्टिन्यू हुन्छ अब? हजुर यो कन्टिन्यू नै हुन्छ है। यो क्लास अब हाम्रो निरन्तर अस्ति नेपाल राष्ट्र ब्याङ्कको यात्रा सकिएको छ, अब नयाँ नेपाल राष्ट्र ब्याङ्कको यात्रा प्लस आरबिबी, एटिबिएल, नेपाल ब्याङ्क लिमिटेड जुनसुकै ब्याङ्कको खोले तापनि हाम्रो ब्याङ्किङ तयारी अगाडि बढ्नेछ, ठिक छ। कुनै एउटा पर्टिकुलर ब्याङ्क भनेर भन्दा पनि ब्याङ्किङ तयारी अगाडि बढ्नेछ र जुन ब्याङ्कको हाम्रो अब भ्याकेन्सी खुल्छ त्यही भ्याकेन्सीलाई लक्षित गरेर हामीले क्लासहरू अगाडि गर्नेछौँ, किनकि अराउन्ड तपाईँको 50 to 60% syllabus same नै रहन्छ। त्यसपछि बाँकी जुन चेन्जेबल सिलेबस छ त्यसलाई हामी चाहिँ इक्जामको नोटिस आइसकेपछि त्यही अनुरूपले अगाडि बढाउनेछौँ। त्यो हुनाले कुनै प्रब्लम चाहिँ आउँदैन। निमेश शिवाकोटीजी प्रणाम, good evening sir. Good evening Nimesh, good evening. Capital and the capital fund of the banks and the financial institution, यो टपिकमा के के कन्टेन्टहरू पढ्नुपर्छ, सबै गाह्रो लाग्छ मलाई यो टपिक। ल ठिक छ अभिषेकजी, यो क्वेसनलाई हामी विशेष गरी ध्यान दिनेछौँ। यसको टपिक हाम्रो चाहिँ पछि थर्ड फोर्थ डेमा आउनेछ, अनि त्यसपछि हामी एकदमै क्लियर तरिकाले यसलाई बुझ्नेछौँ। तपाईँ अब स्टे ट्युन रहनुहोस् भन्न चाहेँ अहिले चाहिँ। अनलाइन is the best भन्दै हुन्छ भास्करजी। मैले तपाईँलाई क्वेसन सोधेको थिएँ कि यही क्लास हामीले फिजिकलमा गरेको भए तपाईँलाई धेरै इफेक्टिभ लाग्थ्यो कि त होइन सर हामी आनन्दले घरमा बसी बसी यो साँझको टाइममा यस्तो इफेक्टिभ तरिकाले पढ्न पाइरहेको छौँ भन्ने लाग्छ तपाईँलाई? के लाग्छ तपाईँहरूको धारणा राख्नुहोस्। दिनसम्ममा चाहिँ भ्याकेन्सी आउनुपर्ने हो, भएन भने फागुनको पहिलो हप्तासम्म, किनकि नेपाल राष्ट्र ब्याङ्कको त अन the date आएको थियो, साउन र भदौ भनेको थियो, ठ्याक्क साउन 32 गते आएको थियो। इक्जाम पनि टाइममै भयो, रिजल्ट पनि टाइममा आउला भन्ने एक्सपेक्टेसन राखौँ। Online is the best, online नै ठिक छ सर, फिजिकल खर्च धेरै लाग्यो। ओके, भनेपछि अब अनलाइनको फी त महँगो भन्न पाउनु भएन त्यसो भए तपाईँहरूले होइन, यत्रो बस्ने खाने खर्च बचेको छ भनेपछि त तपाईँले साँच्चै नै इफेक्टिभ लागिरहेको छ यो क्लास भनेपछि त त्यही नै हो। हुन त इफेक्टिभ फिजिकल नै हुन्थ्यो होला, तर विविध कारणहरू हुन्छन्। तपाईँले आफ्नो समयको कुरा भयो, मलाई मेरो आफ्नो समयको व्यस्तताको कारण भयो। अहिले यहाँ हामी 77 जिल्लाकै मान्छेहरू जोडिन पाएका छौँ। क्लासमा भएको भए लिमिटेड मान्छे मात्रै हुन्थ्यो मलाई। सरले तपाईँको भिडियोमा मात्र देखेको कन्टेन्ट पढे पुग्छ कि सबै पढ्नुपर्छ? ल पढ्न आइडिया दिनु न। निमेश शिवाकोटी चाहिँ यदि ध्यान दिएर एकदमै एटेन्टिभ भएर पढ्नु भएको छ भने this is more than enough है। अनलाइनको टाइम भनिदिनु न। अनलाइनको टाइमिङ हाम्रो यही नै हुन्छ, 6 देखि 7, नर्मली 6:30 बजीदेखि 8को गर्छौँ, तर यो सुरुवाती चरणमा हामीले 6 देखि 7को टाइमिङलाई चाहिँ राखेका छौँ। ल चाहिँ एउटा पाडो अर्को बिर्सिन्छ। त्यो यस्तो हो निमेशजी, तपाईँले चाहिँ फर्स्ट टाइम यदि ल पढ्दै हुनुहुन्छ भनेपछि कस्तो हुन्छ त भन्दाखेरि पहिलोचोटि पढेको कुराहरू याद हुँदैन। त्यो तपाईँलाई मात्रै होइन, मेरो मात्रै प्रब्लम होइन, हामी सबैको प्रब्लम त्यही नै हो। त्यही भएर म्याक्सिमम् रिभिजनको आइडिया जसले जान्यो त्यसले नाम निकाल्यो, किनकि रिभिजन आवश्यक छ। एकचोटि पढेर चाहिँ हामीले सबै कुरा आयो भन्ने कुरा चाहिँ हुँदै हुँदैन है। हामीलाई रिभिजन म्याक्सिमम् चाहिन्छ, चाहिन्छ नै। सर चाहिँ ठ्याक्कै कुन ठाउँबाट हुनुहुन्छ? म ठ्याक्कै जुम्लादेखि हुनुहुन्छ, ठिक छ। मेरो घर पर्मानेन्ट एड्रेस चाहिँ जुम्ला हो। अहिले हाल म काठमाडौँमा पनि कार्यरत छु एज अ अडिटरको रूपमा। सर ब्याङ्किङ रिलेटेड आर्टिकलहरू कहाँ पढ्न पाइन्छ? ओहो विनय राजकजी, मैले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटलाई कसरी युटिलाइज गर्ने भन्ने एकदमै मिठो भिडियो राखिदिएको छु। त्यो भिडियोमा हेर्नु होला, तपाईँलाई चाहिँ जति पनि आवश्यक पढ्ने कुराहरू छन् राष्ट्र ब्याङ्कको एकदमै अथेन्टिक डकुमेन्टहरू तपाईँले पढ्न पाउनुहुन्छ। त्यो बानी बसाल्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँको एउटा चाहिँ सोच्ने भिजन जुन चाहिँ ब्याङ्किङ एन्सर लेख्दै गर्दाखेरि त्यहाँनिर टर्मिनोलोजी कस्तो युज गर्नुहुन्छ भन्ने कुरामा एउटा बृहत विकास आउँछ। त्यो डकुमेन्टहरू तपाईँले नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटबाट मजाले पढ्न सक्नुहुन्छ है। अनलाइन क्लास 6 बजेभन्दा अलिक ढिलो गर्न मिल्दैन सर? सम्झनाजी नर्मल्ली 6:30 बजेबाट चाहिँ सुरु हुन्छ है। 6:30 बजेबाट भयो भने तपाईँलाई चाहिँ मिल्छ होला जहाँसम्म लाग्छ मलाई। फी भनिदिनु पऱ्यो। अब फी तपाईँको चाहिँ मिनिमम न्यूनतम नै रहनेछ। यो फीलाई चाहिँ तपाईँलाई एक्सपेन्डिचर होइन, मैले बारम्बार भन्ने गरेको छु, यसलाई चाहिँ इन्भेस्टमेन्टको रूपमा लिनु होला। बाँकी अब जति इन्भेस्टमेन्ट गर्नुभएको छ त्योभन्दा रिटर्न कति आयो भन्ने कुरा, अब हामी चाहिँ अब म्यानेजमेन्टको विद्यार्थी भइसकेपछि इन्भेस्टमेन्टमा रिटर्न खोज्ने काम गर्दछौँ। अब त्यो रिटर्न तपाईँहरूको कति आउँछ, हामीले सरसँग पढ्यौँ भने कति बुझ्छौँ होला, कति चाहिँ सजिलो कन्टेन्ट हामीलाई सरले दिनुहुन्छ होला भन्ने तपाईँलाई डाउट लागिरहेको छ भने त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ मजाले जति पनि युट्युबमा फ्रिली अभाइलेबल भिडियोहरू राखिदिएको छु त्यति भिडियोहरू मात्रै तपाईँले आरामदायक रूपमा चाहिँ हेर्नुभएको छ, कभर गर्नुभएको छ भने that is more than enough. र तपाईँलाई थाहा भइ नै हाल्छ कि कति फी तिर्दाखेरि चाहिँ तपाईँलाई इफेक्टिभ लाग्छ लाग्दैन भन्ने कुराहरू। राष्ट्र ब्याङ्कमा नाम निकाल्नलाई कति मार्क्स ल्याउनुपर्छ होला? तपाईँहरूको 100 मार्क्समा कुनै एउटा सब्जेक्टमा 100 मार्क्स छ भने त्यसमा चाहिँ 50 to 60 marks चाहिँ सेक्योर गर्छु भन्ने एटिट्युडले तपाईँ जानु होला। त्यति भयो भने तपाईँलाई चाहिँ पुग्छ मार्क्सको हिसाबले।
50 to 60 marks चाहिँ सबैमा ल्याउनु पर्यो है। त्यति गर्नुभयो भने। सर एडिबिएल फिफ्थको भ्याकेन्सी नआउने हो र? आउँछ आउँछ, त्यो ढिलो मात्रै भएको, भ्याकेन्सी नआउने भन्ने चाहिँ छैन, भ्याकेन्सी आउँछ है। सर सबै सब्जेक्ट हजुरले नै पढाउनुहुन्छ कि के हो? किन सबै सब्जेक्ट मैले नपढाएँ? होइन, मेरो मेजर पोर्सन आफ्नो विषय विज्ञता जेमा छ, एक्टहरूको कुरा, ब्याङ्किङको कुरा, अकाउन्टको कुरा, म्यानेजमेन्टको कुराहरू मैले हेर्छु। बाँकी इकोनोमिक्स, म्याथ, जीके, कम्प्युटरहरूको कुराहरू चाहिँ अरू सरहरूले हेर्नुहुन्छ। बाँकी सरहरू हाम्रो एउटा प्रपर टिम नै छ, ठिक छ। त्यसरी चाहिँ हामीले 2 महिनाको टार्गेट राखेर तपाईँहरूको चाहिँ कोर्स धेरै छिटो सकाउनलाई सकाउने पनि होइन, तपाईँले बुझ्ने हिसाबले, तर त्यसको लागि रेगुलर क्लास चाहिँ तपाईँले चाहिँ एटेन्ड गरेको हुनुपर्छ। आज एक दिन क्लास जोइन हुने अनि 5 दिन आएर बुझिनँ भन्न चाहिँ पाइएन होइन। त्यो धेरैजना विद्यार्थीहरूको प्रब्लम मैले देखिरहेको हुन्छु। सर आरबिबीको सिलेबस एडिबिएलको जस्तै हुन्छ र हल्ला सुनेको नै जस्तै अहिले पनि जस्तै त छ नि, फरक त के छ र? त्यो एक दुईवटा टपिक फरक त हुने। त्यही भएर यो सिलेबस चेन्जको लागि चाहिँ धेरै हल्लाको रूपमा चाहिँ तपाईँले नलिनु होला, एकदमै सरल रूपले लिनुहोस्। जतिसुकै जुनसुकै कुराको चेन्जेस आए पनि त्यो सबै कुराहरू मैले तपाईँलाई चाहिँ कभर गराइदिन्छु है। विकली इक्जाम र फिडब्याक क्लास गर्न पाए पर्फेक्ट हुन्थ्यो। नै त्यो त भइ नै रहन्छ, तपाईँले एन्सर लेखेर मलाई पठाइसकेपछि मैले फिडब्याकहरू त दिइ नै राखेको हुन्छु। क्लास त पर्फेक्ट छ, तर विकली इक्जाम र फिडब्याक क्लास इम्पोर्टेन्ट हुन्छ। नै फिडब्याक रेगुलर नै भइरहेको छ, तपाईँलाई चाहिँ त्यो मेसो नपाउनु भएको मात्रै हो है। पढेको त याद हुन्छ सर, तर एन्सर लेख्ने तरिकामा चाहिँ अलिक गाह्रो भइरहेको, केही छुट्टिहाल्छ। एन्सर लेख्ने तरिकालाई कसरी इफेक्टिभ बनाउने भन्ने कुरा भयो। अब त्यो पोइन्ट्सहरू मैले त्यही भएर तपाईँलाई चाहिँ नोट बनाउने क्रममा चाहिँ लास्ट इयर रिभिजन नोट भनेर भनेर आउँछु। त्यो लास्ट इयर रिभिजन नोट भनेको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ कुनै एउटा च्याप्टर, कुनै एउटा टपिकलाई चाहिँ एक पान्नामा कम्प्लिट गर्ने। मैले तपाईँलाई आफूले सिए पढ्दाखेरि पनि मैले यही नोट प्रिपेयर गरेको थिएँ भनेर देखाएको पनि थिएँ होइन, त्यो म फेरि पनि तपाईँलाई देखाउँला। त्यसरी के हुन्छ त भन्दाखेरि कतिपय कुराहरू हामी फर्स्ट टाइम पढ्दै गर्दाखेरि हामीलाई गाह्रो फिल भइरहेको हुन्छ, तर दुई तिनचोटि हामीले त्यो पढिसकेपछि हामीले लगभग कुरा आइसकेको हुन्छ। तर पढ्नै पर्ने कुरा, इक्जामको एक घन्टा अगाडि त्यो आँखा लाउनै पर्ने कुराहरू, त्यस्तालाई प्रिपेयर गरेर बुलेट पोइन्टमा तपाईँले चाहिँ एउटा पानामा लेखेर राख्नुभएको छ भने त्यो नोट एकदमै अचुक औषधि बन्दछ, त्यो एकदमै इफेक्टिभ रहन्छ। त्यो नोट तपाईँले चाहिँ नोइज आयो सर, अब ठिक छ। फर्स्ट पेपरमा आरबिबी फोर्थको इन्टरभ्यूको आइडिया दिनु न। इन्टरभ्यूको सिम्पल फन्डा हो, कन्फिडेन्ट भएर जानुहोस्। केही पनि कुरा मलाई आउँछ, नआउने कुरा पनि मलाई चाहिँ आउँछ भन्ने एन्सर दिन नखोज्नु होला। कन्फिडेन्ट भएर जे कुरा आउँछ जे कुरा आउँदैन, प्रश्न आउँछ आउँदैन भन्दै हुन्छ, अथवा यसको बारेमा मलाई जानकारी भएन सर भन्दै हुन्छ। त्यो चाहिँ कुनै पनि गाह्रो सिचुएसन आयो भने तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ, कसरी ट्याकल गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ चेक गरेको। इन्टरभ्यूले कहिले पनि तपाईँले चाहिँ यसले चाहिँ कति जाने रहेछ भनेर सोध्ने होइन, किनकि जान्ने कुरा त तपाईँले लेखेर इक्जाम पास गरेर आइसक्नुभयो, त्यसलाई त्यो मान्छे थाहा हुन्छ। र एउटा मान्छेले सबै कुरा सधैँ दिमागमा राखेर हिँड्छ भन्ने कुरा पनि होइन, तर सिचुएसनलाई कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुराहरू इन्टरभ्यूमा चेक गर्ने हो। एउटा आफूलाई कन्फिडेन्स बनाएर जानुहोस्, नाम मजाले निस्किन्छ। फी कति हो क्लासको? फी एकदमै न्यूनतम रहेको छ, तपाईँले अफोर्डेबल प्राइस भित्रै पाउनुहुन्छ है। साउन्ड डिस्टर्ब आयो सर, केही सुन्दैन। अझै पनि डिस्टर्ब आएको छ र? साउन्ड अझै पनि डिस्टर्ब आएको छ भन्नुहोस् त। साउन्ड अझै पनि डिस्टर्ब आएको हो र? अल गुड अमन साजी, अल गुड। अघि डिस्टर्ब आएको थियो, अब ठिक छ। ठिक छ सर, ठिक छ, ल ठिक छ, गुड। ल हेर्नुहोस् है, इन्टरभ्यूको कुरा यहाँ साथीहरूले सोधिसक्नुभयो। कतिजना साथीहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको इक्जाम दिएर पनि बस्नुभएको होला, अथवा कतिको राष्ट्रिय वाणिज्य ब्याङ्कको नाम सिकेर इन्टरभ्यूको तयारी गर्दै हुनुहोला। त्यो भइसकेपछि इन्टरभ्यूको बेसिक फन्डा भनेको के हो त भन्दाखेरि तपाईँलाई चाहिँ के कुरा आउँछ के कुरा आउँदैन भनेर सोधेको होइन। र इन्टरभ्यूमा तपाईँले एटेन्ड गरिसकेपछि म्याक्सिमम र मिनिमम मार्क्सको बिचमा दिने हो, होइन? 0 मार्क्स दिएर पठाउने अथवा हाइएस्ट मार्क्स दिने भन्ने चाहिँ हुँदैन। त्यहाँनिर चाहिँ एउटा टेन्टेटिभ 25 मार्क्समा चाहिँ कति 15 देखि 20 मार्क्स चाहिँ दिनै पर्ने हुन्छ, त्यही अनुसारले दिनुपर्ने हुन्छ। धेरै कम दिनु पनि पाइँदैन, धेरै धेरै दिन पनि पाइँदैन, होइन? अब होइन गएर चाहिँ मुख छाडै बोलेर आउनु भने चाहिँ त कम देला, त्यो आफ्नो ठाउँमा छ। तर एउटा तपाईँले चाहिँ सबै नागरिक भएर आफूले एउटा प्रोफेसनल्ली आफूलाई ह्यान्डल गर्ने तरिकाले, कपडा पनि धेरै अटसमटस हुने तरिकाले लगाउनु भएन, एउटा फर्मल सिम्पल खालको कपडा तपाईँ लगाएर जानुभयो र बोल्दाखेरि बोलीमा प्रष्ट राख्नुहोस्, नहडबडाउनुहोस्, एकचोटि रोकिएर सोचेर आरामदायक रूपले बोल्नुभयो भने पनि हुन्छ। किनकि हामी चाहिँ अब बानी हुँदैन, डर लाग्छ, ओहो अगाडि चाहिँ भूतै बसेको छ भनेर सोच्दछौँ, त्यो गर्नु जरुरी छैन, ठिक छ। तपाईँले चाहिँ एकदमै आरामले कम्फर्टेबल कुल भएर चाहिँ एन्सरहरू दिनु होला। र केही प्रश्न सोधेको तपाईँलाई आएको छैन भने पनि आत्तिनु पर्दैन। तपाईँलाई चाहिँ त्यो कुरा आउँछ कि नै भन्नेको तरिकाले सोधेको हुँदैन है। तपाईँले चाहिँ कुनै पनि सिचुएसन कसरी ह्यान्डल गर्नुहुन्छ, तपाईँले आफूलाई नआउने कुराहरू झुट बोलेर आउने हो कि ए आउँछ भनेर केही मिलाए जसरी भनेर आउनुहुन्छ कि, अथवा त्यसलाई कन्फिडेन्टली मलाई यो कुरा थाहा छैन, म यसको बारेमा जानकार छैन भनेर चाहिँ बुझेर आउनुहुन्छ भन्ने कुराहरू चेक गर्ने हो, ठिक छ। इन्टरभ्यूको पाटोमा त्यो रह्यो। अब होइन सर म राष्ट्र ब्याङ्कको मात्रै तयारी गर्ने, अरू ब्याङ्कको तयारी गर्दिनँ भन्ने खालको एटिट्युड राख्नु भएको छ भने त्यो एकदमै राम्रो त हो, तर मैले के सजेस्ट गर्छु त भन्दाखेरि हो राष्ट्र ब्याङ्कमै तपाईँहरूले चाहिँ इक्जाम दिनु होला, त्यसमै हामीले नाम निकाल्ने पनि प्रयास गर्ने हो, तर अरू इक्जाम पनि दिनु होला, नछोड्नु होला। किनकि अरू इक्जामको लागि भनेर पढेपछि हाम्रो ब्रेनले छुट्टै काम गर्छ। हेर्नुहोस् त, अब त राष्ट्र ब्याङ्कको इक्जाम हुने भनेको एक वर्ष पछाडि हो। अब एकैचोटि एक वर्ष पछाडिको लागि अहिले पढ्न थाल्नुभयो भने बिलिभ मी तपाईँको दिमागले यसरी काम गर्छ कि आज र भोलि तपाईँलाई पढ्नै मन लाग्दैन। आज र भोलि होइन, त्यो इक्जामको नोटिस नआउँदासम्म, अर्को साउन भदौसम्म तपाईँले पढ्नुहुन्न, this is my guarantee. तर अब आरबिबी र एडिबिएलको लागि तयारी गर्दै हुनुहुन्छ भनेपछि त अब त्यसको त विज्ञापन खोल्नेवाला छ, त्यो विज्ञापनको लागि त तपाईँले चाहिँ पढ्न खोज्नुहुन्छ नि त होइन। हो, त्यसरी चाहिँ एउटा इफेक्टिभनेस आफ्नो पढाइमा ल्याउन सकिन्छ। बाँकी चाहिँ होइन विज्ञापन खुल्ला अनि एकैचोटि राष्ट्र ब्याङ्कको तयारी गर्छु भन्नुभयो भने फेरि ढिलो हुन्छ त्यो है। मिनिमम पनि हामीले एक डेढ वर्षको तयारी चाहिने हुन्छ। अब त्यो एक डेढ वर्षको तयारी भनेको इक्जाम दिँदै गरेर चाहिँ तयारी गऱ्यौँ भनेपछि त्यो इफेक्टिभ हुन्छ। होइन एकैचोटि डेढ वर्षको तयारी गर्छु अनि इक्जाम दिन्छु भने पनि त्यो फेरि काम लाग्दैन, किनकि हामीले आफ्नो गल्तीबाट सिक्न बाँकी हुन्छ। किनकि हामीलाई कतिपय कुराहरू थाहा छ जस्तो पनि लाग्छ होइन, थाहा छैन जस्तो पनि लाग्छ। इन्टरभ्यूमा इन्टर्न गरेकोलाई प्रायोरिटी दिन्छ कि नै सर? जस्तै आरबिबीमा इन्टर्न गरेको छ अनि रिटर्नमा नाम आयो, विल त्यस्तो धेरै फरक पार्दैन है त्यो कुराले। इन्टरभ्यूमा त्यो कुराले त्यति धेरै फरक पार्दैन, इन्टर्नमा के नै सिक्नु भएको हुन्छ र बाँकी तपाईँले चाहिँ कुन पोस्टको लागि जाँदै हुनुहुन्छ त्यो त अभियसली अन्य यावत कुराहरू चाहिँ हेर्ने हो। त्यो इन्टर्न गरेको छ कि छैनले त्यति फरक पार्दैन, तर गर्नुभएको छ भने राम्रो पोइन्ट हो, प्लस पोइन्ट हो, तपाईँले कन्फिडेन्टली भन्न सक्नुहुन्छ कुराहरू र कतिपय कुराहरू तपाईँलाई थाहा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि इन्डाइरेक्ट बेनिफिट त हुन्छ, तर डाइरेक्टली चाहिँ इन्टर्न गरेकै भरमा चाहिँ अरूभन्दा राम्रो हुने भन्ने चाहिँ हुँदैन है। केही छ अरू हजुरको जिज्ञासा भने राख्नुहोस्। क्लास फुल फ्लेजमा हाम्रो सुरु भइसकेको छ, ठिक छ। अब यो सुरुवाती चरणमा यो गफगाफ हामीले किन गर्दैछौँ त भन्दाखेरि हामी चाहिँ तयार भएर मेन्टल्ली प्रिपेयर्ड हुन पहिला जरुरी हुन्छ कि तपाईँ चाहिँ ब्याङ्कको तयारी गर्ने क्रममा चाहिँ पढ्नुभन्दा पनि सुरुमा मेन्टालिटी आफूले प्रिपेयर गर्न बडा इम्पोर्टेन्ट हुन्छ। त्यो मेन्टालिटी जब प्रिपेयर गर्नुभयो, म नाम निकालेर छोड्ने भन्ने तरिकाले, अनि बिचमा जतिसुकै बाधा अडचन आओस्, जतिसुकै गाह्रो होस्, जतिसुकै डिमोटिभेट तपाईँलाई फिल होस्, तपाईँले कहिले पनि थाक्नुहुन्न, त्यसपछि अगाडि बढेको बढे गरिन्छ। त्यही भएर सुरुमा यो माइन्डसेट, आफ्नो माइन्डसेट मेन्टालिटी बनाउनु चाहिँ अति आवश्यक छ। त्यो माइन्डसेट कसरी बनाउनु छ भन्ने कुराले चाहिँ धेरै राखेको हुन्छ है। सर ब्याचलर पास भएकोले आरबिबीको चारवटा फोरवटा इक्जाममा दिनु पाउँदा होला, अलि धेरैमा भनिदिनु न, अलिक डिटेलमा पाउँछ है। तपाईँले चाहिँ ब्याचलरको इक्जाम पास गर्नुभएको छैन, प्लस टू मात्रै पास गर्नु भएको छ भने पनि तपाईँले इक्जाम दिन पाउनुहुन्छ। त्यस्तै गरी होइन मैले चाहिँ ब्याचलर कटाइसकेको छु भनेपछि तपाईँले चाहिँ फिफ्थ लेभलमा पनि मजाले दिन पाउनुभयो। इक्जाम दिने कुरामा कुनै पनि रुकावट त्यहाँनिर छैन है। मजाले तयारी सुरु गर्न सक्नुहुन्छ। मैले यसको बारेमा डिटेल भिडियो बनाइदिइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, इन्टरभ्यू कुराहरू मैले तपाईँलाई भने। बाँकी अब तयारी गर्नुभन्दा पहिला मेन्टालिटी चाहिन्छ है। मैले फेरि पनि तपाईँलाई रिपिट गरेँ, तपाईँले ब्याङ्किङ तयारी गर्ने क्रममा सुरुमा आफूले मेन्टालिटी बनाउनुहोस्। चाहे तपाईँ जुनसुकै पढ्दै हुनुहुन्छ, चाहे तपाईँ सिए पढ्दै हुनुहुन्छ, चाहे ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ अथवा सामान्य लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने पनि पहिला आफ्नो दृढ सङ्कल्प तपाईँले राख्नुपर्ने हुन्छ। त्यो दृढ सङ्कल्प लिएर अगाडि बढ्नुभयो भने मात्रै हामी सफल भइन्छ। होइन भने फेरि बिचमा यति धेरै कुराहरू आउँछन् जसले गर्दाखेरि तपाईँलाई अहिले नै यो छोडौँ, भोलि नै यो इक्जाम छोडौँ, नदिउँ, यो सारा चाहिँ यो व्यर्थ हो भन्ने खालको दिमागमा आइरहन्छ। त्यो नआओस् भन्नुको लागि, त्यो चाहिँ हामीले चाहिँ त्यस्ता सिचुएसनहरूलाई चाहिँ सजिलै ह्यान्डल गर्न सकौँ भन्नुको लागि चाहिँ तपाईँले पहिलो सुरुमा मेन्टालिटी बनाउन अति आवश्यक रहन्छ। फिफ्थ लेभलको क्यास इक्जाम सेम हुन्छ हजुर, त्यो केमा भर्ने भन्ने कुरा हो, नगद र अर्को भनेर छुट्टै त्यहाँनिर दिएको हुन्छ। सर मेन्टालिटी कसरी बनाउने? अब मेन्टालिटी कसरी बनाउने, सोचेर बनाउने हो, ठिक छ। आफूले इमेजिन गर्ने कुरा जुन हुन्छ, इमेजिनरी कुराहरू होइन, तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ मेन्टल्ली कसरी स्ट्रङ राख्नुहुन्छ भन्ने कुरा हो। त्यो कुरा चाहिँ आफूले आफूलाई जहिले पनि एकदमै अरूभन्दा कम ठान्ने चाहिँ होइन, तर त्यसको मतलब यो होइन कि घमण्डी हुने हो भनेदेखि चाहिँ सब कुरा मलाई थाहा छ भन्दै बस्ने पनि होइन, तर अरूभन्दा आफू चाहिँ कम छैन है, आफूले आफूलाई नै चाहिँ त्यो कन्फिडेन्स दिने पाटो रहन्छ। क्लास स्टार्ट कहिलेबाट हुन्छ सर आरबिबीको?
क्लास स्टार्ट भइसकेको छ, ठिक छ। क्लास कहिलेबाट स्टार्ट भन्दा पनि क्लास हाम्रो लगभग स्टार्ट भइसकेको, हामी आज थर्ड डेमा छौँ। अब यो पहिलो सुरुवाती चरणहरूमा मैले तपाईँलाई चाहिँ 1 विक दिएको छु एडमिसनको लागि। तपाईँले आफ्नो एडमिसनको लागि तल दिएको फर्म फिलअप गर्न सक्नुहुन्छ। त्यो फिलअप गरेपछि तपाईँलाई कल आउँछ अनि आफ्नो एडमिसन प्रोसेस कम्प्लिट गर्नु होला। त्यसपछि हामी रेगुलर क्लासमा जोडिनेछौँ। दैनिक हाम्रो 1 देखि 1.5 घन्टा क्लास हुनेछ। आरामले एक एक गरेर चाहिँ हामीले टपिकहरू सकाउँदै जान्छौँ एउटा सिस्टमेटिक वेबाट। किनकि हामीले विद्यार्थीहरूलाई पढ्ने क्रममा के हुन्छ भन्दाखेरि पढ्दै गयौँ, आज एउटा टपिक पढ्यौँ, भोलि अर्को पढ्यौँ, पढ्न त पढिरहेछौँ, के पढ्यौँ के पढ्यौँ हुन्छ, त्यो गर्नु गलत कुरा हो। हामी चाहिँ कुन टपिक पढ्दैछौँ, कति सिलेबस हाम्रो कम्प्लिट भयो, कुन कुन कुराहरू चाहिँ मैले सेल्फ स्टडी गर्न सक्छु, कुन कुन चाहिँ मैले क्लासमा कभर गरेँ, त्यो सबैको एउटा प्रपर एनालाइसिस चार्ट तपाईँले आजको दिनमै प्रिपेयर गर्नुभयो भने इफेक्टिभ रहन्छ। तपाईँहरूसँग ल्यापटप छ भने मजाले आफूले एक्सेलमा एउटा वर्ड फाइल बनाउनुहोस् होइन। एक्सेलमा फाइल बनाएर चाहिँ तपाईँले चाहिँ टिक लाउँदै जानुहोस्, कुन कुन टपिक पढाइ भयो, कुन टपिक तपाईँले कभर गरिसक्नुभयो, कुन गर्नुभएको छैन। जुन मैले पढाउँदाखेरि युज गर्छु त्यही कुरा तपाईँले चाहिँ पढ्दाखेरि पनि युज गर्नुपर्ने हुन्छ। त्यो एउटा सिस्टमेटिक वेबाट हामी अगाडि बढेनौँ भने फेरि गाह्रो पर्छ। सर नोट मोस्टली इङ्ग्लिसमा हुन्छ हजुरको, बट मलाई इङ्ग्लिस नर्मल्ली त आउँछ, एक्ज्याक्ट मेरो मिडियम नेपाली हो, मलाई नेपालीमा नोट चाहिन्छ, बट त्यो नोट सेम इङ्ग्लिस मिडियमकै ट्रान्सलेट हुन्छ कि नै, कन्फ्युज। ठिक छ, त्यो कुरामा कन्फ्युज नहुनु होला है। अब के हुन्छ त भन्दाखेरि इङ्ग्लिस र नेपाली मैले नर्मल्ली हाइब्रिड नै युज गरेको हुन्छु। धेरै ठाउँमा इङ्ग्लिस किन युज भएको हुन्छ त भन्दाखेरि नर्मल्ली अहिले चाहिँ इङ्ग्लिस मिडियमको विद्यार्थीहरू धेरै भएको हुनाले होइन, अनि प्लस इङ्ग्लिसमा अब नर्मल्ली हामीले युज गर्ने टर्महरू हामीले ब्याङ्कको मोबाइल एप पनि युज गर्दाखेरि होइन, अथवा चेक भर्दाखेरि जेसुकै गर्दाखेरि नै हाम्रो इङ्ग्लिस नर्मल्ली धेरै युज भएको हुन्छ। त्यो भएको हुनाले मैले एन्सरहरूमा पनि अलिकति धेरै त राखेको हुन्छु। तर नेपाली मिडियमको साथीहरूले पनि एकदमै मजाले बुझेको छु भन्नुभएको हुन्छ। होइन सर मलाई पुरै डिट्टु चाहिँ सबै नेपालीमै चाहिन्छ भन्नुहुन्छ भने पनि त्यो ट्रान्सलेट तपाईँहरूको जुन हुन्छ एक्टबाटै उठाएको हो, बरु इङ्ग्लिसमा ट्रान्सलेट रङ हुनसक्छ, नेपालीमा ट्रान्सलेट रङ चाहिँ हुँदैन है। रङ भन्नाले पनि त्यो शब्द चयनमा चाहिँ फरक पर्न सक्छ। फी कति हो नि सर? फी न्यूनतम छ, तपाईँहरूले चाहिँ जति अहिले ब्याङ्किङ तयारीको लागि तिर्दै हुनुहुन्छ त्यति नै हो। सो त्यो हजुरको रेगुलर क्लास स्टार्ट भएपछि हजुर युट्युबमा अनलाइन क्लास गर्नुहुन्न हो? होइन, युट्युबमा सबै क्लास गरेर सम्भव पनि हुँदैन र तपाईँहरूको एउटा डिसिप्लिन पनि मेन्टेन रहँदैन। बाँकी युट्युबमा हाम्रो इन्फर्मेटिभ भिडियोहरू आइ नै रहन्छ। बाँकी रेगुलर क्लास चाहिँ एपबाट नै हुन्छ है। रेगुलर क्लासको कुरा गर्ने हो भने रेगुलर क्लास चाहिँ एपबाट नै हामीले गर्दछौँ। र केही छ अरू जिज्ञासा हजुरहरूको भनिराख्नुहोस्, होइन भने आजको लागि हामी यति नै गर्छौँ। हुन्छ एक महिना चाहिँ एउटा सरसँग पढेँ, ओहो अर्को महिना अर्को सरको राम्रो छ कि भन्दै चाहिँ जम्प गर्दै हिँड्नुभयो भने त्यो फेरि कतै न कतैको भइन्छ। ठिक छ, मेरो क्लास तपाईँले बुझिराख्नु भएको छ, मसँग पढ्न मन छ पढ्नुहोस्, होइन अरू सरहरू कसैको राम्रो लाग्छ भने पनि पढ्नुहोस्, तर जहाँ जोसुकै सरसँग पढे पनि आफूले आफ्नो सेल्फ स्टडीलाई फोकस गर्नुपर्ने हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, हो मैले पढाउँदै गर्दाखेरि मैले एउटा आइडिया दिने तपाईँलाई, यसरी पढ्नुहोस् भन्ने हो, एउटा सजिलो तरिकाले जुन एक्टहरू तपाईँले डाइरेक्ट हेर्नुभयो भने गाह्रो लाग्न सक्छ, त्यसलाई हेर्नुहोस् है सजिलो छ है, यति मात्रै पढे पुग्छ है भनिदिने हो। बाँकी पढ्नुपर्ने कुरा, लेख्न प्र्याक्टिस गर्ने कुराहरू चाहिँ त्यो तपाईँहरूमै भर पर्छ है। डिपिटी सरसँग डाउट हुँदैन मेरो, because म सिए स्टुडेन्ट पनि हो। Very good. सिए विद्यार्थीलाई पनि सजिलै हुन्छ ब्याङ्किङको तयारी यदि गर्न चाहनुहुन्छ भने चाहिँ नर्मल टपिकहरू हामीले उता कभर गरिसकेका हुन्छौँ होइन, प्लस एउटा पढ्ने बानी पनि डेभलप भइसकेका हुन्छ। त्यो हुनाले सिए विद्यार्थीहरूले पनि यदि ब्याङ्किङ तयारी गर्ने सोच्दै हुनुहुन्छ भने it will be more effective. र ठिक छ, आजको लागि हामी यति नै गर्छौँ, बाँकी फेरि भोलि क्लासमा भेट्ने नै छौँ। अब एडमिसन प्रोसेस तपाईँले चाहिँ छिटोभन्दा छिटो कम्प्लिट गर्नुहोला। अब आज हामीले अरू तपाईँहरूको चाहिँ यावत क्वेरिजहरू मैले लिएँ, ठिक छ। पढाइको पाटोमा अझै हामी टच गर्न बाँकी नै छ, किनकि तपाईँहरूको चाहिँ धेरै डाउटहरू मैले सुरुमा भने नि, तपाईँहरूको मेन्टालिटी बनाउन जरुरी छ है। पहिलो कुरा भनेको हामीले मेन्टालिटी बनाउन जरुरी छ। जबसम्म हामीले मेन्टालिटी बनाउँदैनौँ तबसम्म तयारी गरेको कुरा त्यति इफेक्टिभ हुनेवाला छैन। त्यही भएर मेन्टालिटी बनाउन इम्पोर्टेन्ट छ र त्यो मेन्टालिटी बनाउने भनेको हामी आफैले नै हो, अरू कसैले आएर बनाइदिनेवाला छैन।